भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकाल सम्हाले लगत्तै अधीनस्थ जम्मू कश्मीरको विशेषाधिकार खारेज, बाबरी मस्जिदको विवाद अन्त्य र नागरिकता संशोधन विधेयक अनुमोदन जस्ता महत्त्वपूर्ण निर्णय गरे। तर सरकारका यिनै निर्णयका कारण एकातिर पाकिस्तानसँगको तनाव चर्किँदो छ भने नागरिकता सम्बन्धी कानून विभेदकारी भन्दै जारी प्रदर्शनमा 25 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्डट्रम्प वर्षैभरि यो वा त्यो प्रकरणमा विवादित बनिरहे। फेब्रुअरी 15मा राष्ट्रिय सङ्कटकाल घोषणा गरी सीमा पर्खाल निर्माण गर्न राष्ट्रपति ट्रम्पले बजेट रकमान्तर गर्दा अमेरिकी सङ्घीय प्रशासन लामो समय ठप्प प्राय बन्यो। आगामी राष्ट्रपति निर्वाचनका मुख्य प्रतिद्वन्द्वी जो बाइडनलाई भ्रष्टाचारको अनुसन्धान गर्न युक्रेनलाई दबाब दिएको अभियोगमा अमेरिकी राष्ट्रपति डोनाल्डट्रम्पमाथि महाअभियोग लगाउने प्रस्ताव हाउस अफ रिप्रेजेन्टेटिभमा डिसेम्बर 18मा बहुमतले पारित भएको थियो। वर्षान्तमा यो घटनाले विश्व राजनीति तरङ्गित बन्यो। सुपुर्दगी विधेयकको विरोधमा मार्च 15 देखि सुरु प्रदर्शनका कारण हङकङ वर्षभरि नै अशान्त रह्यो। विधेयक फिर्ता लिइए पनि प्रदर्शनकारीले बृहत प्रजातन्त्र, कार्यकारी प्रमुखको क्यारी लामाको राजीनामा लगायत माग राख्दै प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। यो घटना पनि वर्षभरि नै चर्चामा रहिरह्यो। सुडानमा 3 दशकदेखि सत्ता चलाइरहेका राष्ट्रपति ओमर अल बसिर आन्दोलनको बलमा सत्ताच्युत भए भने भ्रष्टाचार आरोपमा पाकिस्तानी पूर्व राष्ट्रपति असिफ अली जरदारी पक्राउ परे। जुन 20 तारिकमा चिनिया राष्ट्रपति सी र उत्तर कोरियाली नेता किमबीच प्याङयाङमा भएको भेटले विश्व राजनीतिमा विशेष चर्चा पायो। दक्षिणी अमेरिकी मुलुक भेनेजुएलामा जनवरीमा विपक्षी नेता जुआन गुइदोले अन्तरिम राष्ट्रपति घोषणा गरेपछि त्यहाँ राजनीतिक सङ्कट जारी छ भने अमेरिकी राष्ट्रपति डोनाल्डट्रम्पले 2015को आणविक सम्झौताबाट बाहिरिएको घोषणा गरेपछि इरान र अमेरिका बीचको तनाव चर्किँदो छ। ब्रेक्जिट प्रकरणले अस्थिर बनेको बेलायतमा प्रधानमन्त्री बोरिस जोन्सनको पार्टीले हालै सम्पन्न निर्वाचनमा स्पष्ट बहुमत पाएपछि बेलायत इयुबाट बाहिरिने पक्का भएको छ। श्रीलङ्कामा नोभेम्बरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी गोटाबया राजपाक्षले आफ्ना दाजु तथा दुईपटक राष्ट्रपति भइसकेका महिन्दा राजपाक्षलाई प्रधानमन्त्रीमा नियुक्त गरे। वर्षान्तमा पाकिस्तानको उच्च अदालतले देशद्रोहको अभियोगमा दोषी ठहर गर्दै पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाएपछि त्यसले पाकिस्तानको राजनीतिमा तरङ्ग पैदा भएको छ। भारत कश्मीरको पुलवामा आतंकवादी आक्रमण हुँदा 40 भन्दा बढी सुरक्षाकर्मीको ज्यान गएपछि भारत र पाकिस्तान बीचको सैन्य तनाव अझै कम भएको छैन। अप्रिल 21मा श्रीलङ्काको 3वटा सहरमा रहेका लग्जरी होटल र चर्चमा भएका आतंकवादी आक्रमणमा 250 भन्दा बढीको मृत्यु भएको घटनाले श्रीलङ्का लामै समय अशान्त रह्यो। जुन 31मा अमेरिकी सेनाले पाकिस्तानमा गरेको हवाई आक्रमणमा अलकायदाका संस्थापक ओसामा बिन लादेनका छोरा हेम्जा बिन लादेन मारिए भने अक्टोबरमा इस्लामिक स्टेट आइएसका संस्थापक अबु बकर अल बगदादी मारिए। अमेरिका र चीनबीचको 1.5 वर्ष लामो व्यापार विवादले विश्व अर्थतन्त्रमा ठूलो असर पार्यो भने वर्षान्तमा दुई मुलुकबीच सहमति भएपछि सेयर बजारमा सुधार आएको छ। गुगलले हुवावेसँगको व्यापारिक सम्झौता तोड्दै एन्ड्रोइड सिस्टम बन्द गर्ने घोषणाले हुवावेले आफ्नो मोबाइल उत्पादनमा छुट्टै एप राख्न सुरु गरेको छ। समग्रमा यस वर्षमा विश्वमा ठूला आतंकवादी र प्राकृतिक विपत्तिका घटना नभए पनि श्रीलङ्का र भारतमा भएका आतंकवादी आक्रमण र सिरियामा 8 वर्षदेखि जारी गृहयुद्धले विश्वमा युद्धको धङधङी नरोकिने सङ्केत देखिएको छ। अनेक घटना परिघटनाबीच सन् 2019ले विकास, प्रविधि र विश्व साझेदारीमा नयाँ आयाम छोड्दै अन्त भएको छ। आगामी वर्ष सन् 2020 सुखद बनोस्, सबैमा शुभकामना। विकास श्रेष्ठको रिपोर्ट।